बटरफ्लाईको स्पेलिङ भन्नुहोस्। बटरफ्लाईको स्पेलिङ।
बोटै उखेलिदिनु मम्मी, यतिले मात्रै त पुग्दैन तर साग त।
यत्रो यत्रो निक्लिरहेको हुन्छ नि के, हाम्रो निक्लिँदैन। हाम्रो त चाउरी परेको भए।
मलाई पनि बनाइदेऊ न स्वास्नीको पोहे।
कुरी कुरी।
म पनि बिहे गर्छु न हौ।
नयाँ नयाँ सजाऊ है संसार।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजलिङ रोहिणी, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एज अलवेज मस्त मोला मुडमा नै हो। हो हो हो, 3 दिन छिटो उठेको, मजा आइराखेको छ। ह ह, अहिले पनि मेरो कामहरू गरेँ ओरेँ अनि मात्र आज चाहिँ तर भ्लग चाहिँ ढिलो नै स्टार्ट गरेको। अनि किन भन्दाखेरि हजुरहरूले भन्नुभएको थियो अस्तिदेखि कुन गेम खेल्नु भनेर, rock paper scissor, scissor paper rock, rock paper scissor, paper scissor rock, whatever जे भए पनि रक पेपर सिजर गेम खेल्नु न खेल्नु न भनेर चाहिँ धेरैले भनिराख्नु भएको छ। आज खेल्नु पनि सक्छु, 80% चान्सेस छ खेल्ने होइन। अब भयो भने त यही भ्लगमा भइहाल्छ, त्यही अनुसार म थम्बनेल टाइटल पनि त्यही अनुसारै राख्छु। खेलौँ कि नखेलौँ भन्ने कुरा हो। भोलिदेखि चाहिँ म घरमा हुँदिनँ। अनि अस्ति मलाई टेक्स्टहरू पनि आइराखेको छ, लाइक सोध्नुहुन्छ नि त यो यो दिन घरमा हुनुहुन्छ कि हुनुहुँदैन भनेर। अब म चाहिँ हुँदिनँ भोलिदेखि चाहिँ। भोलि म र माइला जान्छौँ। कता जान्छौँ त्यो त हजुरहरूले गेस गरिसक्नुभयो होला कहाँ हो के हो भनेर होइन। त्यो भरेसम्ममा यसो रनिङ गेम खेल्छौँ होला भन्ने कुरा हो। सँगले फ्रेस भयो अऱ्यो, स्किन केयर गऱ्यो अऱ्यो, त्यो भयो होइन। अनि कतिजना हाम्रो गाउँको भाउजूहरू चाहिँ कहाँ जानुभएको छ? भोट माग्नु जानुभएको छ। भोट केमा सिजलिङमा, ल है भोट केमा सिजलिङमा। यसपालि चाहिँ अब अस्तिको जेन्जी प्रोटेस्टले गर्दाखेरि धेरै हाम्रो नेपालको सबै भित्रको नक्सा नै उल्टो पुल्टो भएको छ। कति धेरै राम्रो कुराहरू भयो, कति धेरै लस पनि भयो, त्यो त अब हजुरहरूलाई थाहा छ नि होइन। यसपालि चाहिँ सबैजना प्लिज है प्लिज हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनुहोस् होइन। अब कतिजनाले अब सोची पनि सक्नु भएको होला। प्लस यो भोटको कुरा त खासै भन्नु पनि हुँदैन अरे, म यसलाई भोट हाल्छु यसलाई भोट हालेँ भनेर नभन्नु पनि अरे कि। तर पनि सबैजना सम्झेर बुझेर हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनुहोस् हस्। भोट माग्नु जानुभएको छ तर कसको लागि के भनेर पनि यहाँ म मेन्सन गर्न चाहिनँ। अनि अर्को भनेको चाहिँ अब तिनवटा कमेन्ट आज सुरुमै पढिहाल्छु है। अगाडिको भिडियोबाट मैले भनेको थिएँ हजुरहरूको कमेन्ट मध्ये तिनवटा कमेन्ट सधैँ पनि पढ्छु भनेर तिनवटा कमेन्ट पढ्न गइरहेको छु म। आजको फर्स्ट कमेन्ट रहेको छ सुम्निमा लामाजीले लेख्नु भएको छ, मैले हजुरलाई सपनामा देखेको थिएँ आज, मेरो ड्रिम थियो हजुरलाई भेट्ने, बट सपनामै भए पनि पुरा भयो, कस्तो राम्रो राई ड्रेसमा अरे। एनिवे लभ फ्रम अस्ट्रेलिया अरे। Thank you so much सुम्निमाजी, lots of love from Nepal as well है। सपनामा देखेको कुरा विपनामा पनि भइहाल्छ नि। होपफुली अब कहिले न कहिले अब हजुर नेपाल आउनुभयो भने कतै न कतै यसो ठोकिएला, भेट होला नि है। अनि अर्को कमेन्ट रहेको छ रिया हाङमाबाट, your uncle has such a sweet gesture towards all the family members. I really love the way he loves all the kids. In fact, your whole family is wholesome. You are blessed to have such a great family and your family is blessed to have you as a daughter. Moreover, playing a role of elder son रे। Yes sir, sir, yes ma'am. We all are so blessed to have each other के हाम्रो फ्यामिलीमा चाहिँ। अनि much love and blessing to your whole family, mom, dad, uncle, aunty, Sani, Miria, Kanchha, Diksha and of course you. No नजर अरे, नो नजर। Thank you so much, thank you so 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 much for this beautiful अनि यो एकदमै स्विट कमेन्टको लागि। अनि and the next comment is Maya राईजीले लेख्नुभएको छ, ए कति ज्ञानी छ, हर काम आउँछ सिजलाई, घमण्ड बिल्कुल छैन अरे। कति कुराहरूमा ज्ञानी छु, कति कुराहरूमा ज्ञानी छुइनँ पनि, तर घमण्ड त के को लागि गर्नु, आखिरमा भोलिको दिनमा मरिजाने हो होइन। त्यस्तो घमण्ड त गर्नु पनि हुँदैन, तर कतिजनालाई घमण्डी लाग्नु पनि सक्छ। एनिवेज, लाग्नेको लागि म हो, नलाग्नेको लागि म होइन। अनि आजको तिनवटा कमेन्ट चाहिँ सुरुमै पढिहालेँ, अबको फर्दर चाहिँ के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला। हस्, यहाँ को बिस्कुट किन्न आउनु भएको छ मेरो दोकानमा? कति रुपिसको बिस्कुट लग्नुभयो?
20 रुपियाँको।
20 रुपियाँको। अनि 10 रुपियाँ मात्रै दिनुभयो त मलाई त।
मम्मीले दिनुहुन्छ भने।
मामुले दिनुहुन्छ हो। अनि अब अर्को चाहिँ कसलाई दिनु अरे? भन्नुहोस् त। दादा चाहिँ कसको दादा हौ? मेरो पो दादा त, मेरो दादा हो। अबि अबि अबि, सो सरी सरी सरी, हजुरकै दादा हो, हजुरकै दादा। एकैछिनमा हान्छु। नै।
सरी सरी सरी, ल हजुरकै दादा हो।
बिस्कुट नानालाई नै दिन आँटेछ फेरि।
फेरि म त बिस्कुट लगिदिन्छु, दिन्न नि त्यसरी भन्नुभयो भने त।
हजुर, स्कुलले हिर्कायो भने त फेरि ए फुटो नगर न हौ।
अब हेर्नु, दादालाई चाहिँ के दिनु?
सोमले बस्ने छ भने नि यो त अनि साह्रै साह्रै।
दादालाई पनि त्यही बिस्कुट दिनु? चाउचाउ चाउचाउ खानु हुँदैन बिस्कुट हस्।
दादालाई चाहिँ चाउचाउ अरे हो दादा, हो दादा, चाउचाउ खाने दादा त फेरि बोल्दै बोल्दैन त अनि।
बाटो हुने रहेछ। जेठा चाहिँ फेरि सोझो न सोझो।
के खाने? यही बिस्कुट लगेर खा न ल।
त्यही बिस्कुट दिनु। ओ हेर्नु त दादा त कति ज्ञानी हौ।
खाँदैन अरे चाउचाउ, बिस्कुटै खान्छ अरे।
अह नदिने।
कति बाटो र जाली।
लु Same same okay.
पैसा दिएको खै त?
पैसा दे अरे बाटो हौ। आम्मामामा बाई बाई गर्नु न त हो।
दाजुको त पुरै भयो, तेरो त पैसै पुगेन 10 रुपियाँ भाइ।
माइलो ए माइलो, मम्मीले त हामीलाई खाजा बनाउन हौ केटी हो खाम पो भन्नुहुँदै थियो त, के खानु मन छ?
खाजा खाजा के खाने भयो नि?
उयो के एकैचोटि उयो खेल्ने त्यति बेलासम्म त, तर डेन्जर भोक लाग्छ होला है।
भोक लाग्छ नि।
खेल्यो भने त भरैतिर खेलौँला है,
अँ, बेलुका बेलुका खानु त्यो त।
घाम छ पुरै। अन्त मम्मीलाई सोध्छु ल। Hello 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 mummy, mummy खाजा खानु कि नखानु?
खाने नि हौ।
के खानु?
खोइ के खानु? खैया भोक लागेको मलाई। ए अघि खाइसक्यो।
कस्तो पुतली लगाएर बस्नु भएको हौ?
अनि के गर्छ गर्नुपर्छ पुतलीलेको।
होइन के खै हेरौँ त कस्तो छ, उठ्नु त। उहिलेको अरे आमा उठी पनि हाल्नुहुन्छ। ल्या ल्या पुतली, ए पुतली। अहिले
पुतली हे बटरफ्लाई।
बटरफ्लाईको स्पेलिङ भन्नुहोस्। बटरफ्लाईको स्पेलिङ।
BATTRA butter FLII fly.
ए होइन होइन होइन, भन्नु न बटरफ्लाई भन्नु न।
यसले नि सम्झिँदैन।
मम्मी छिटो न।
BATTURL butter FOL।
आमामा के के भयो भयो एकचोटि। अँ भएन, राम्रोसँग राम्रोसँग होइन, राम्रोसँग अलिकति गर्नु न त।
आउँदैन अनि आउनु परेन।
भनेको भने भनेको।
Butter BAT BAT UARLI।
But आमामामामा प्लिज BUTTRFLY।
तिमीहरू जति पढेको भए पो, नपढेको मान्छेले कसरी आउँदैन मलाई।
होइन त्यस्तो पढेको भए पो होइन न, मलाई याद छ, तर पनि एक एकवटा गरेर त सकिन्छ नि त भन्नु खोजेको।
अह सकिँदैन। लु खाजा बनाउन आऊ।
ओए बटरफ्लाईको स्पेलिङ भन्नु,
BUTTERFLY।
बटरफ्लाईको स्पेलिङ बटरफ्लाई। हाम्रो रक पेपर सिजरवाला गेम चाहिँ पोस्टपोन भयो, किन भन्दाखेरि सबैजना केटाकेटीहरू पनि छ। केटाकेटीहरूलाई साइडमा बसाएर फेरि त्यो गेम धेरैजनाले खेल्दा पनि मजा आउँदैन। अनि केटाकेटीलाई भने तिमीहरूलाई खानुको लागि साइडमा पहिला उ गरेर दिने नि त भने फेरि केटाकेटीले नि अह अह सबैजना धेरैजना हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले डिसाइड गरेँ यिनीहरू स्कुल गएको दिन खेल्ने भनेर। अनि त्यही भएर चाहिँ अनि खाजा खाने भनेर भनेको कि फेरि मम्मीहरू यस्तो थुक्पा लभर हो कि त्यो त हजुरहरूलाई थाहा छ नि होइन, ओभर थुक्पा लभर हो क्या। अनि थुक्पा खानु जाउँ अरे कि, अनि लु नि त लु जाउँ गइदिन्छु म पनि, लु जाउँ न त खाऊँ भनेर चाहिँ हामी थुक्पा खानु जान आँटेको है। रिता दिदीलाई पनि बोलाउँदै हुन्छ, इफ रिता दिदी पनि जानुहुन्छ भने चाहिँ ओके, अदरवाइज हामी म माइला अनि हाम्रो सानी त्यस पछाडि मम्मी जान्छौँ। ल छिटो न। हेलो चाबी लगाऊ, चाबी लगाऊ। खैरीको खुट्टा अलिक ठिक भएछ है हिजोभन्दा। आलु भ्लग गर्दै हिँड्ने अब स्कुल छुट्टीको दिन।
दादा दिदीहरू, म चाहिँ घरमै बस्थेँ, तर नानाले उता बोलाउनु भयो अनि मोमो चाउमिन खानु गएको। अनि नानाहरू चाहिँ पछाडि हिँड्नु रहेछ। म चाहिँ अगाडि अगाडि भ्लग गर्दै हिँड्दैछु। अनि के बोलौँ के बोलौँ भयो। अनि अघि चाहिँ मैले टिभी हेरेँ। नाना के बोलौँ के बोलौँ भयो। अब त
आज स्कुल किन नजानु भएको भनिदिनु न त।
नाना आज उतोहरूको ए दादा दिदीहरू आज चाहिँ खै के को खै के उतो रहेछ।
नाना होइन त्यहाँ दादा दिदी।
अनि त्यो भएर स्कुल नलागेको।
What is that? उठ्यो।
नाना नाम नै बिर्सेँ।
सन्थालको एउटा चाड हो क्या आज, अनि त्यही भएर यतातिर चाहिँ सबैजनालाई छुट्टी। अनि यहाँ हेर्नु न, यो के भन्छ, मैले मिडल पार्टिसन कति पछाडि गरेको कि, अब चाहिँ कपाल म पाल्छु ल, हस् कपाल पाल्छु नै होला, तर बिचबिचमा यो कलर फाल्नु पऱ्यो भने चाहिँ म काट्दै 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 लग्छु, तर अब कलर पनि गर्दिनँ।
नाच्दै गाउँदै हिँड्ने।
कलर गर्नु सबै कपालहरूमा मलाई पहिल्यै पुगिसक्यो, अब मेरो कपाल फेरि पहिलाको जस्तै लामो बनाउँछु ल, खुसी हुनु ल। तर कुनै है जे पनि गर्नु सक्छु, समर आयो, समरमा त फेरि छोटो कपालै मनपर्छ। ल ल ल, होइन गर्मी भएको छैन सानी? म पनि पातलो लुगा लगाइदिनु नि हौ। अब त हेर्नु त त्यहाँ गालाहरू रातो रातो पाकेर।
यो खोलेर बोक्नुहोस्। त्यो यस्तो गर्मीमा
आफै लाएर हिँड्छ है, गर्मी भयो भन्दै लाएर बसेको छु, फेरि लाएर हिँड्छ।
आम्मा पातहरू झर्ने सिजन क्या अब त है, पुरै पातहरूको भुइँभरि झरेर अब कस्तो खडेरी लाग्छ यार, पुरै ड्राई, कस्तो नराम्रो देख्छ। गाइज यहाँ चाहिँ नि होइन, यो के हो ल्याउनु चाहिँ ल्याएको छ हाम्रो जामुन खाडीमा होइन, बनाउनेले पनि
ला अडिन अडिन अन्डा यहाँ छ अडिनमा। अनि
यो खासमा चाहिँ के हो, बाघ हो?
बाघ होला,
बाघ बाघ मान्छे हो न उसको
ए बाघ अडिन
आलु जस्तै
अन्डा हो, या चाहिँ अलि अन्डा हो।
मान्छे जान्ने दिदी
मलाई अडिन त अनि लु
खाना नि टटुपिया नि टटुपिनियन राई भाषाबाट बोलेको। धन्न मलाई मेरो भाषा सबै आउँछ, मलाई खुसी लाग्छ। प्राउड राइनी। अम्बो सानी क्या सेल्फिस है, एकचोटि सोध्नुभयो मलाई खानुहुने भनेर? एकचोटि सोध्नुभयो?
नाना त्यो घाँटी दुखेको छ,
अब के मैले भने पछाडि मात्रै नाना भनेर त्यो जुठो खुवाउनु?
नाना अघिदेखि त जुठो थियो।
त्यो घाँटी
अनि र पनि त खानु भएन, अगाडि नाना खानुहुन्छ भनेर सोध्नु पर्दैन?
नानाले यस्तो खाँदैन नि। तँलाई त यो पनि मलाई नि मन नपर्छ। 80को खानु भनेको नि त्यो मिस पनि यो त
आफ्नो भागमा नभएको भन्छ त्यसलाई चाहिँ।
20 रुपियाँको।
मम्मीले चाहिँ 80 रुपियाँको खाना अरे, 20 रुपियाँको त्यो चाहिँ बर्फ मात्रै हो यो।
अँ
अनि के अरे त्यो कलर
नाना यही त मेरो फेभरेट हो। यसरी चुस्दाखेरि कस्तो मिठो उ त टेस्ट आउँछ,
खै मलाई मन पर्दैन तर।
अब
अमिलोहरू भएको छ।
ए हो,
अर्कै भाउ नि बाहिर घरमा
म आइसक्रिम पर्सन नै होइन क्या खासमा भन्नुपर्दा। I don't like ice cream,
तर मलाई नि त्यति मन पर्दैन, कुनै कुनै त आमामामा मलाई त मनपर्छ।
तर कुनै कुनै कहिले कहिले चाहिँ के मजा आउँछ। मलाई ब्राउनी विथ आइसक्रिम मात्र मनपर्छ।
400 400 500।
ब्राउनी विथ आइसक्रिम चाहिँ फेभरेट हो। खानेकुरा कुरा गर, सुगर खा, जङ्क। तर थाहा छ मैले एउटा कुरा नोटिस गरेको कि this is not because of junk food रहेछ नि। मेरो स्लिपिङ स्केड्युल यस्तो फक्टअप भएको थियो होइन अस्ति काठमाडौँ। अहिले 2 दिन 3 दिन भयो अलिकति टाइममा सुतेको, टाइममा उठेको। It's going. ल गाइस, म चाहिँ अहिलेसम्म भ्लग एडिट गर्दै थिएँ, गरेर पनि यहाँ रेन्डर हुँदैछ। अहिले चाहिँ फाइनली मैले क्यापकट सरी आइप्याडबाट एडिट गर्नु थालिरहेको छु फेरि। हामीले मुकबाङ लामाका ओ सिट, फेरि फर्स्टदेखि हुन्छ यार। कस्तो छ यार, कस्तो छ गाउँले हो, मजा छ। पनि चार्ज छ कि छैन सर? मलाई एकदमै अहिले भनेको एकदम मोस्ट रिक्वेस्टेड भिडियोज भनेको कलर एक्सचेन्ज गेम खेल्नु भनेर भन्नुभएको थियो, त्यो चाहिँ सबैजनाले खेलिसक्नु भएको छ। अनि त्यस पछाडि अर्को भनेको रक पेपर सिजर, अनि अर्को भनेको फ्यामिली मुकबाङ। अनि तिनवटा मध्ये चाहिँ मैले आज गर्नु लागिरहेको छु family mukbang with my family. त्यो रामेनमा चाहिँ के हाम्रो घरमा त्यो अरू बेला टिपिरहेको हुन्छ नि साग, हो त्यो हाल्ने नि त कि। अनि यहाँ रिङमा पनि छ पुरा। ए धनियाँ धनियाँ झ्याप्प लाएर बोटै उखेलिदिनु मम्मी, यतिले मात्रै त पुग्दैन तर साग त उखेलिदिनु हौ, कति छ बारीभरि, बारीभरि साग छ, पकायो भने पाक्छ।
अँ त्यो त ऊ यहाँ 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 उ त्यो
त्यतिको चाहिँ हुनु पर्यो नि त, त्यतिले पुग्छ मम्मी? अझै साग त टन्नै हुनुपर्थ्यो होला जस्तो लाग्छ मलाई, नत्र भए त यो नउखाल्नुहोस्, त्यो दुइटा नउखाल्नुहोस्,
ल्याउँ न। होस्, यहाँ अब धनियाँ मात्रै
धनियाँको लागि मात्रै हो यहाँ चाहिँ।
फेरि बिउ छ नि त, अनि त्यो फेरि उखालेर हान्नु पो पर्छ होला।
ओके छ त यो होला। अर्को चाहिँ खाम भनेको मम्मी, यो पनि मिठो हुन्छ, तर अर्को चाहिँ झन् काँचै खान पनि मिल्यो नि त अझै।
अर्को बजार जाँदा अस्ति जान त गएँ, त्यो किन्ने ठाउँमा जाँदा नि बिर्सेर आइसकेँ।
यो पनि मिल्छ तर मलाई। वाउ कस्तो दामी छ है यो पनि। उखेल्नु नै भएको मम्मी?
त्यो बाकुलोमा कति बाकुलो छ त्यहाँ, ए कतिजनालाई नि दिइसकेँ।
आमामो बेसी छ भनेरै हो। बाढीचुडी त खानुपर्छ नि, बाढीचुडी खाएको मिठो पनि हुन्छ।
हाम्रो गाउँमा गाउँघरमा यस्तै,
जति बाँड्यो त्यति पुग्छ आफूलाई, थाहा छ मम्मी?
गाउँघरमा यस्तै हो क्या साथीहरू।
एक नाङ्लो साग खाइन्छ त, यो यति त भइजान्छ। यसलाई मजाले धोएर,
हाम्रो मिज्यूहरू पनि रह्यो।
जुन साग सब्जीमा किरा हुन्छ त्यो हेल्दी हुन्छ अरे क्या, साग सब्जी अनि फ्रुट्सहरू। ल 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 ल।
यस्तो मान्छेलाई झर्नुपर्छ।
यहाँ चाहिँ आम्मामा कत्रो कत्रो छ हौ, तर यो पिस पिस बिचमा बनाइदिनु भएको छ कि छैन? ए ओके, कत्रो पिस हो यो, राम राम।
राम मान्छेले सिँगा त गर्छ।
अनि गाइस यहाँ छ रामेन, यो चाहिँ नर्मल बुलडक भयो होइन। अनि हेर्स टु एक्स स्पाइसी। अन्त यहाँ छ अर्को, यो मैले लाइफमै खाँदिनँ भनेको थिएँ, यो 3X spicy. Oh my god, oh my god. Pray for my ass already guys. यो चाहिँ यस्तो उयो छैन कि रेडी छैन कि यो 3X को लागि चाहिँ नि होइन, यस्तो डेन्जर पिरो हुन्छ। 2X कोहरू मात्रै सस हाल्नु पर्यो, यो 3X को लागि स्किप गरिदिनु।
नलगा, एउटा मात्रै लगा न पिरो अनि।
पाँचवटा चाउचाउलाई चाहिँ कसरी एउटा मात्रै लगाउनु हौ अचम्म।
होइन, दुईटा जति मात्रै क्या पिरो चाहिँ।
होइन, म लगाउँछु नि पिरो त, तर यो 3X को चाहिँ स्किप गरिदिन्छु ल। मलाई चाहिँ मुकबङहरूमा चाहिँ त्यस्तो नै, तर फ्यामिलीसँग चाहिँ मजा आउँछ, रमाइलो हुन्छ एकदमै होइन।
त्यही लाग्छ।
जेरो सिभिक सेन्स थाहा छ, यो फेरि मैले मम्मीलाई भनेको होइन, एउटा यो एकदम अहिले ट्रेन्डमा चलिरहेको छ क्या, एउटा केटी भिडियो गरिरहेको हुन्छ अनि अर्को केटी सुई सुई सुई, जेरो सिभिक सेन्सवाला छ क्या, अनि सबैले बनाइरहेको छ क्या आजकल, अनि त्यही भनेको नि फेरि।
यो अहिले चाहिँ टिप्दा भयो, अघिको त
यो मेरो 2026 को लास्ट रामेन हो, त्यस पछाडि म खाँदिनँ।
भात पक्छ, भात खानु मन लागेन भने अनि राति 11-12 बजीतिर कुन्नु कुन्नु किचनमा चाहिँ को हो नि त्यो?
म हो, म हजुरको जेठी छोरी। पिरो त हाल्छु।
तेरो भरे यत्रो यत्रो निक्लिरहेको हुन्छ नि के, हाम्रो निक्लिँदैन। हाम्रो त चाउरी परेको भए पनि, चाउरी परेको भए पनि हाम्रो त राम्रो पो छ है।
निक्लोस्। निक्लोस्। अरूले तपाईँ भन्नु परेको छैन, आफै
गाँडा गुठी गाना गुठी केही छैन। हाम्रो हेर दाना टुक्कु टुक्कु यतातिर।
गाइस, पहिला यसको सस पकाउनु पर्छ कि यस्तो डेन्जर पिरो हुन्छ, यस्तो डेन्जर पिरो हुन्छ अम्बो।
थुक्न नै त।
थुक्न निल्न
ल गाइस, अब चाहिँ एकदमै हाम्रो चाहिँ मुकबङको लागि रेडी। हामीसँग छ यहाँ रामेन होइन, अनि त्यस पछाडि मोमो, अनि चिकनको के के छ, लेग पिस, अनि त्यस पछाडि ओके विङ्स, अनि त्यस पछाडि ससेस छ।
लेक र पखेटा।
लु है स्टार्ट गरौँ त। एउटा उयो गरिहालौँ न, थम्बनेल खिचिहालौँ न। हामी चाहिँ यसरी नै थम्बनेल खिच्छौँ ल, कसले के के गरेको होइन।
खेसान आफ्नो आफ्नो
मोमोहरू पनि पक्रिँदा हुन्छ त हौ, लेग पिस, लेग पिस मात्रै निकाल्न हौ, एउटा एउटा मात्रै।
खै
म चाहिँ मोमो पक्रिनु पर्यो।
शाकाहारी हो नि त हामी त,
त्यसरी क्या, यसरी।
शाकाहारी हो नि त।
ले म चाहिँ टोकेँ।
1 1 2 3 go। बाबाले त अनुहारै छेक्नु भयो, त्यसरी हेर्ने होइन क्या, फोटोमा हेर्ने हौ।
ए
छिटो।
मुख त्यसरी होइन अरे हौ, मुखमा ल्याउने छ अरे।
अनि त्यसरी होइन, यसरी क्या।
अब छिटो न।
मुख चाहिँ के हो रोशन, चाहिँ नक्क नगर्नु न।
यस्तो त हो त हो अनि।
ल भयो,
खानुभन्दा अगाडि बेसी हाँसेकै छ। Let's get started guys, cheers.
म चाहिँ मोमो।
तर हात चाहिँ उ गर्ने।
यो खानुपर्छ क्या, पहिला पिरो खानुपर्छ कि, अनि त्यसले राग मार्नुपर्छ क्या। यहाँ खाने अरे सानी चपाउने त चपाएको
यो चाहिँ दामी भएछ,
यसलाई चाहिँ धेरै मोमो खानु मन लागेको छ अनि
छैन। ल
मेड बाई सिजलिङ रोहिणी।
ल खाने।
कसलाई के के सबसे धेरै खानु मन थियो?
मोमो।
सानी, this is not competition, okay, this is mukbang, it's slowly. अनि दीक्षालाई
म त विङ्सहरू।
विङ्स, बाबालाई मासु, मम्मीलाई नि विङ्स।
म त
मलाई नि
मलाई मै रहेछु क्या एउटा सिजलिङ रोहिणी, तै रहेछस् एउटा रामेन जति बेला पनि।
तिमीलाई चटपटे होला नि।
त्यो पनि थियो, तर यो दामी बनाएछु है।
मोमो धेरै नखाने, खाने
हजुर।
मोमो धेरै नखानु।
खाओस् न।
किन अहिले पुग्दैन होला?
ल होइन, यो खाइसक्दिनँ नि बडा।
देवाल अप्ठ्यारो भएको छैन।
कहाँ पटेका पड्काउँदैछ, हात्ती आयो कि क्या हो?
त्यही त अघिदेखि भनेको आउँछ नि त, अब जङ्गलमा झारपातहरू मर्न थाल्यो।
भात आयो,
अँ गाइज,
पानी त राख्यौँ न रहेछ नि हो।
तर कतिजनाले भन्नुभएको थियो नि त, म राख्छु भन्नुभएको थियो नि त है, मुकबाङको लागि पनि धेरैजनाले भन्नुभएको थियो क्या। Oh no. 5 second rule,
सौताले खोसाइ खा खा खा।
भात भात खोसेको हो क्या, त्यही भएर खाने।
5 second rule apply गर्ने हो क्या,
यो नि भुइँमा झरेर खानु हुँदैन त।
केही हुँदैन।
भात खोसेको हो क्या देवा।
त्यो आफ्नो सौताले खोजेको आयो।
त्यो होइन, आफ्नो पितृको भाग गएको अरे क्या,
त्यस्तो पनि हुन्छ हावा। पितृलाई रामेनहरू खाँदैन। वाउ, मोमो र रामेन खानु त
मोमो पनि मिठो छ हौ।
यसरी मिक्स गरेर क्या।
खेला छ क्या।
अलिकति त चिसो भइहाल्छ नि, अघि अघि ल्याएको नि।
नानी यसरी
म अट्दैन।
छोरीले नअटोस्।
अट्छ अट्छ।
पुग्नुको रहेछ।
Oh my God.
खान्छ।
खानु चाहिँ सकेछ।
कसले भैँसी?
ला भैँसी अरे।
खानुको धुनमा अहिले बोल्नु हुँदैन क्या।
सुन्यो नि, खानुको धुनमा बोल्नु हुँदैन, तर मलाई बोल्नु मन लाग्छ है।
अहिले खाने हो बास, होइन?
यही एउटा मुकबाङ गर्दा हो मैले फोन नचलाउने, नत्र फोन नचलाए म खानु सक्दिनँ त। एकदम नराम्रो बानी छ, तर प्रायःको त त्यो बानी त छ, मेरो मात्र होइन।
के हो नानी?
Chicken leg piece.
मासु।
गर्दा पनि फोन, खाँदा पनि फोन।
माम, तपाईँ पनि यही खानु ल मासु।
है। ल, किन?
कत्रो मोटो छ,
किन?
खानु सक्दैन क्या।
मैले भनेको थिएँ किन यो नुडल धेर हुन्छ भनेर,
कता धेर भयो? भर्खर खाइँदैछ।
यसो चेक मात्रै गरेको थिएँ।
होइन? हो कि होइन?
धेर भयो, पिरो भयो नि त मलाई।
पिरो
पिरो त्यतिको ठिकै छ देवा।
मन नलागे ठिकै छ त, अरू मोमोहरू खानु न बाबा, ऊ हजुरको फेभरेट ऊ मासु
मोमो
नाक हुन्छ नि त हौ।
न होस्। हाम्रो दीक्षाले यतै गाउँतिर राख्ने विचार गर्दैछ अरे मम्मी,
कसले हौ?
नभन्नु है नाम चाहिँ,
मनै पर्दैन तर।
यसले मनै पराउँदैन, मन नपरा पनि।
कसरी चाहिँ पराउनु?
त्यो भन्नु हुँदैन, मनमा के हुन्छ कसो।
तैँले मन पराउँछिस्?
जे पाइन्छ देवा चाहिँ।
मन पर्दैन म पनि दिन्न।
मै दिन्न।
तिमी जस्तो हुन्छ।
किन हुँदैन?
भित्रभित्रको मनमा टाउकुटी लागिसक्यो होला।
देवा त्यस्तो होइन। देवा लिनु है देवा।
छोरी चेली, छोरी चेली या बिहे गर्दा हाम्रै उको बिहे गर्नु।
बाबालाई पनि काउकुती लाग्नेवालाहरू चाहिँ थाहा रहेछ है।
कसो थाहा हुँदैन हौ, हामी पनि त पैसा आएको
मम्मीले चाहिँ जहिले पनि म के भन्नुहुन्छ भने नि, आफ्नै उयसको बिहे गर्नु अरे क्या, आफ्नै like not so rich, not so उयो आफ्नै।
बुढो भएको पनि
अब उहाँहरूले चाहिँ पहिला भोग्नु भएर अब गाउँघरमा देखेर होला नि, अनि त्यसरी हेरे। अहिले त मम्मी त्यस्तो जमाना छैन नि त, छोरीहरू आफै कमाउँछ ओर्छ, के को डर।
हुनु त हो कि, र पनि अलिक मलाई चाहिँ त्यस्तो लाग्छ है साथी हो। हुन त आफ्नो भाग्यमा के हो के हो।
रामेन पिरो लाग्यो देवा।
भाग्यलाई मात्रै छोडेर भाग्य भएर छोडेर पनि हुँदैन हौ।
पानी अरे यसलाई दिए त पानी। मलाई ऊ त्यो उयो दिनु त रोशन,
लु
लुन्डी। अँ
देवा राखिदिनु है।
लुन्डी।
मुखबाङ न सुखबाङ हिँड्दै खाँदै
अनि कोला ल्याइराख्नु पर्दैन त हौ।
कोला लिएर आउनु पर्दैन।
खानु मन लाग्यो तपाईँलाई? अँ
कोलाको रक्सी
दीक्षा आफै उता जाँदा सटक सटक पारेर
फेरि
बहिनी अहिले त आन्टी तर सुतेको छैन आन्टी।
जे पाए
सटक जानु हुन्न।
गाइसमा रक्सी चाहिँ खानु भयो।
रमहरू त भ्याउँछ। अब म त
रम खायो भने एउटै हो क्या, त्यो नाम मात्रै फरक हो।
उमेर हो नि त साथी हो, उमेर हो।
बहिनी तेरो एज भनिदिउँ फुच्ची,
स्टामिना अहिले पचाउन सकिन्छ, स्टामिना छ नि त अलिक।
म त रक्सी चाहिँ पचाउनु नसकेकै राम्रो।
के निकालेको?
ग्लास
मोमो पनि खान्छु खान्छु।
कहाँ मोमो मात्रै खायो।
खाऊ न त, खानु खानु खानु।
मासु यही खानु अरे।
खाइसक्यो।
माइला पानी ल्याऊ, ल्याऊ माइला ल्याऊ। मासु चाहिँ not for me. यस्तो खानु बाबा।
अन्डा भएन क्या, एक क्रेट त अन्डा पनि हुनुपर्छ क्या, एक क्रेट हो त होइन खाने
कति होइन सक्नुहुन्छ त्यत्रो एक क्रेट खानु?
ठिक लागेन।
भो मैले एकचोटि 20वटा अन्डा खाने च्यालेन्ज गरेँ क्या त, होइन यहीँ।
माथि दिमागको होइन यही हो।
यहीँ।
ए मोमो पता त नि माथि त पोर्क।
अँ तर फ्यामिली मुकबाङ भनेर यस्तो फ्रेम चाहिँ नि होइन, टक्क सानो चिटिक्क परेकै राम्रो देख्छ उयसमा चाहिँ। तर हामी चाहिँ जहिले पनि यसरी, अरू कसैको मतलब छैन कि चाहिँ हेरौँ न गाइस।
मिठो।
अस्ट्रिचको मासु पनि खाइयो आज।
कसरी अस्तिको?
अस्ट्रिचको त हो ल।
लु।
अस्ट्रिच छ नि बाबा, ए अस्ट्रिच त हो त है, डाइनोसर पो त एक्सटिङ्क्ट। ए हामीले पनि यहाँ पालेको थियो त है अस्ट्रिच, दुइटा मऱ्यो।
जुत्ता इमो।
सानो सानो थिएन हौ आम्मा।
बुढी त्यो अस्ट्रिचहरू चाहिँ
त्यो हावापानी ऊ नमिलेर हेर।
होइन, लकडाउनमा उनीहरूको चारो चाहिँ विदेशबाट आउँथ्यो नि त, बाहिरबाट, बाहिर देशबाट आउनु नपाएर चाहिँ अनि उनीहरूको खाजा उयोले खाना पनि पाएन
होइन, त्यो त अर्को चराहरू पो त, त्यसको त खुट्टामा के भएर चोट लागेको पो रहेछ।
अस्ट्रिचको।
अब त निन्द्रा पनि कहाँ पर भागिसक्यो।
ल
यत्रो हिँड्नुपर्छ।
अब चाहिँ कहाँ आएको थियो?
पाँचचोटि तलमाथि गरेछ भने पुग्यो नि खान्छु। साग खाएको चस्मा लाउनु पर्दैन।
साग मिठो।
अब नि होइन, मेरो कामहरू यति धेरै छ नि, यो फेब्रुअरीमा त म पुरा बिजी हुन्छु, पुरै बिजी हुन्छु म अगाडि नै त। तर के गर्नु, भोलिदेखि सुरु।
अब भोलिदेखि सुरु।
भोलिदेखि मासु खान छोड्नु पऱ्यो भन्छु, यस्तै हुन्छ हो।
ए हो र होइन होला,
अहिले त्यसो त सुँगुरको भात किन
सबैको भागमा उचेर छ। मोमो चाहिँ कहाँ गयो यति छिटो?
हो त्यही भएर अघि खानु गएको।
मोमो त पेटमा।
म त अब खाँदिन भन्दा पनि मिठो छ तर दामी भएको।
त्यो मिठो भयो साथी हो।
उनीहरूले भन्छ त नानालाई बनाउन आउने भनेको रामेन मात्र हो भनेर त्यस्तै भन्छ।
दुईसा
अँ
सही हो नि त्यसलाई
आउनु त आउँछ कि,
यस्तोहरू नि तर कन्ट्रोल गर्यो भने गरेको गरेको हुन्छ नि।
तर अल्छी गरे हो।
हँ
बनाउन आउनु त आउँछ तर अल्छी गरे हो।
सबै कुरा।
यसो हेऱ्यो अब गरिराखेको छन् भन्ने हुन्छ कि, जसले पनि गर्न आइहाल्छ नभए कि मलाई यस्तो मलाई बनाउन आउँदैन,
कसले लु बनाउनुहोस् त हजुरले।
आउँछ हौ।
गफै बेसी फेरि बाबाको।
बाबालाई आउँछ।
नखानु हुने नखानु त्यो चाउचाउ हजुरले।
कसले? लु कति मिठो भएछ यो, झन् मन परेको।
लु भर्खर पनि खानु।
ओ
होस्, आफ्नो भाग आफै राख्नु, के पिटी होस्
तैँले आफै राख्ने, तैँले मोमो धेर खाइस् होइन, नखाने भने त्यही राख।
नखाने भए त्यही राख्नु, मासु खानु।
खै साग
मम्मीलाई कपाल चुटु बनाइहाल्छ,
म त पर्खिने मात्र हो अब।
मम्मीलाई चाटीचुटी बनाइहाल्छ,
के अरे बाबा?
मम्मीलाई चाटीचुटी खाइहाल्छ कि
माइला खा, बल गर बल गर, तँलाई खानु मन थियो नि त मासु त, सबलाई मासु खानु मन थिएछ यार। है साना, बोल्नु नि भ्याएको छैन।
मलाई नास हुन्छ भनेर हौ।
अब मम्मीको त झन् लास्टमा पाउँछ त उयो हो नि अन्त हो।
त्यो खाँदैन भने बिहान खान्छु।
खानु न। ए हजुरको भएको छ त अनि मासु त खानै भएको छैन त।
अघि ऊ बहिनीसँग आधी आधी म मासु, मलाई मासु त्यति धेरै रुच्दैन त साँच्ची नै, साँच्ची पो त।
बरु मलाई यस्तो करेन्ट अनि अर्को के अरे मोमोहरूमा चाहिँ जान्छ।
अब खानु हुँदैन धेरै। हजुरहरूले त्यो पनि कति धेरै रिक्वेस्ट गरिराख्नु भएको थियो मुकबाङ मुकबाङ भनेर मात्रै हो कि, तर कहिले कहिले समटाइम्स अब मुकबाङ पनि चाहिन्छ, त्यो चाहिँ म ल्याउँछु। तर म चाहिँ पहिल्यैदेखि भन्थेँ त, पहिला पहिला गर्थेँ, अनि एकचोटि बिचमा बिराम भएकोदेखि चाहिँ झन् त्यस पछाडि त मुकबाङको त फ्यानै होइन क्या त्यस्तो धेरै।
छैन नि हात।
भयो, म त नखाने।
तर समटाइम्स it's okay. Wow, अहिलेसम्म नि होइन हजुरले नाच्नु भएको पनि देखेको छु होइन, अब त गीत गाउनु भएको सुनेकै छुइनँ, गीत गाउनु नै
एउटा गीत गाउँ त।
बाबा प्लिज।
मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ कुरी कुरी भनेको छ त।
कुरी कुरी
म पनि बिहे गर्छु नि हौ।
यो अलिकति राम्रोसँग नजिस्किकन अलिकति फेरि वान्स मोर।
जस्तो मेरो लाग्ने यसो। मलाई पनि
नचपाइकन, ए नचपाइकन हौ बाबा, अलिकति राम्रो एकछिन।
रुको जरा सबर गरो।
ठिकै ठिकै।
पिरो भयो।
मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ, म पनि बिहे गर्छु न हौ।
कुरी कुरी सबैले भन्नुपर्छ। कुरी कुरी भनेन सर। लु बाबा वान्स मोर वान्स मोर।
भन्नुहोस् न। मलाई पनि बनाइदेऊ न स्वास्नीको पोइ,
कुरी कुरी
कुरी कुरी
म पनि बिहे गर्छु न हौ।
कुरी ए
या या
म त फेरि कुरी कुरी नै भन्दै थिएँ।
कुरी कुरी भइहाल्यो।
हाम्रो आफ्नो सानो संसार मायाको फुल देऊ मलाई दान, कामको पहिलो किरण सुन्छ गाडा गाडा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौ है मिलेर।
हाम्रो
सक्यो मेरो अब।
गाउनु न,
गीत
नछुनुहोस् है, यता उता उहाँ छ है Tissue paper.
स्कुलमा गएको कि स्कुलमा गएको? स्कुलमा गएको छैन।
स्कुलमा गएको थिएँ त।
जुन्ने गाउनुहोस् न।
सानो गाउँछु है, बाबाको जस्तै भन्नु न मैले।
यस्तो स्पिकर बना हात अनि
मलाई पनि ए के पो थियो बाबा?
खै यता
मलाई बनाएको स्वास्नीको
बाबाको जस्तो होइन, अर्को अर्को गीत गान आफ्नैको त।
आफ्नै गीत पो गाउने हो त।
ल 3 2 1 गो। मेरो माया
1 2 3 मुसाको तुरी लु।
ल
हो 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 भनिरहेको नि त, त्यही भएर यस्तो हो क्या।
रोहानीले त्यस्तै भन्छ नि त।
ल ल 3 2 1 गो। मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन हो हो वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब मन मेरो भयो।
त्यो त पढेको जस्तै भयो है छ्या।
अब मन मेरो मान्दैन मन
त्यस्तो होइन, मन मेरो भयो मगन हो हो तिमी आउने आशैमा अब, तिमी आउने आशैमा अब मन मेरो भयो मगन हौ।
तलै पाएन। हो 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 अब दिन गन्दै होइन आउने टणेक टणेक टणेक।
यिनीलाई त गीत गाउने अर्कै दबाईले मात्रै गीत आउँछ र।
अहिले चाहिँ गीत गाउँछस्, कान बटारिदिउँ, अहिले गीत गाउँछस्? अघिसम्म चाहिँ त्यो पढेको जस्तै गीत गाउँछ कि अन्त।
ए निलय लय हो बरी लय लय च्याट्ट च्याट्टा च्याट्ट।
मम्मी ठिक हुनुहुन्छ क्या?
अब यो चाहिँ गाइसो म सकिनँ, भोलि बिहान खान्छु ल।
यो कसको भाग हो? मैले छोडेको र?
त्यस्तो कुरा नगर न, बा अहिले सकिन्छ खाँदै जाँदा।
तेरो खै नो वे।
भोलि भन्दा त भोलि त हुइसक्यो भने।
दुईजनाले त खायो भने खानु लाग्थ्यो, म त सकिनँ।
भोलिको दिनको लागि त राख्नु हुँदैन। कसै मजाले स्क्रिनमा लाएर त्यतिकै छोडिराख्नु भएर हेर्नुभयो होला। कतिले चाहिँ अब त्यो मुकबाङहरू त गफहरू स्किप हुन्छ नि त। आज त तर धेरै गफ गरिनँ म, के गरेँ?
आज धेरै गफ गऱ्यौँ न,
खाएको बेला खाएको गफ हुँदै हो।
भोक लाग्छ, गम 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 खायौँ।
फुडको स्वाद लिनु पर्यो नि त है।
धेरै त मैले पो खाएँ त।
आज मैले 3 कप मात्र पानी पिएँ यार।
तर मोमो चाहिँ सानीले खायो।
अनि अलरेडी कहिलेदेखि खानु मन थियो नि त नि।
यसरी त पछि खायो।
आज त बनाउनु भन्दै थिएँ म घरमै।
मैले त अचार खाएँ त।
अबै देवा र मैले नि यहाँको सकेको।
अब यो पनि सक्छ, यो पनि सकाउँदा हुन्छ
नखाने
छ त खानु, म चाहिँ यति नै।
हो, त्यो हामी दुईजनाले मात्रै हात ल।
है।
मामु यो मेरो पेटको उता सुरुवाल,
इनफ भयो।
अन्त मलाई पनि त
पेटको सुरुवाल मुनि तानिदिनु त।
किन
अप्ठ्यारो।
बुढी ठुलो भयो। र गाइज आजको त हाम्रो छोटो मिठो, छोटो मिठो भन्दा पनि अब नर्मली अब जसरी अरू बेला खान्थ्यौँ, लाइक भिडियो अगाडि हुँदैछ है अब
प्लास्टिक गाडी हो।
मम्मी यो थोरै खाएको ल,
यस्तो यस्तो बोलौँ है भन्ने टाइपको हुन्छ नि, त्यस्तो पनि नभइकन नर्मली
नानी टिस्यु ल्याउ त।
उयो छैन।
अब खाँदै गाली पनि त्यहीँ,
यो त नै, यो त चिकन लेग पिस।
पिटाइ पनि त्यहीँ, सबै त्यहीँ, यसरी नै हालिदिन्छु गाइज। यस्तै छ होइन, अरू बेला पनि हाम्रो यस्तै नै हो, अन क्यामेरा अफ क्यामेरा सबै यस्तै हो। नर्मली गफ गर्दै ओर्दै खायौँ, तर अझ अफ क्यामेरामा कति रमाइलो हुन्छ है, कहिले कहिले त्यत्तिकै हुन्छ नि गफ सफ रमाइलो हाँसो मजाक एभ्रिथिङ हुन्छ। अनि अब हजुरहरूलाई के कस्तो लाग्यो? माइलालाई के भन्नु छ लास्टमा?
Thank you, thank you for this
बाबालाई के भन्नु छ लास्टमा?
अब आयो खायो दुःख पायो।
delicious food.
आइयो खाइयो दुःख पाइयो।
बनाउने मान्छेलाई धेरै धेरै thank you है, धन्यवाद।
अब ठिकै छ। अप्सराको कला पनि देखियो, यो चाहिँ सब अप्सराको आइटम है यो।
मिठो मिठो गरी खाइयो, यही हो त्यही हो मेरो भन्नुको चाहिँ।
यो त मेरै आइटम हो। सानीलाई के भन्नु छ?
अनि पुरै जान
दादा दिदीहरू अब फेरि नानालाई त्यस्तै मुकबाङ गर्नु भन्नु होला। अनि फेरि
फेरि खानालाई।
यो त कस्तो छ
मुकबाङ नगर्दा चाहिँ खाएको छैन जस्तो।
अनि र त जहिले पनि
जहिले मासु खोज्छ पो त सब्जी, अहिले त
मासु छैन भने मम्मी आपको क्या कहना है?
खाँदैन। म त के कहने, अब धेरै खुसी लाग्यो तपाईँहरूले मुकबाङ मुकबाङ फ्यामिली मुकबाङ भन्नुभएको थियो, तर आज फाइनली हामीले मुकबाङ गऱ्यौँ। के कस्तो लाग्यो हजुरहरू?
ये
तर अलिक म चाहिँ खानु सकिनँ मासु चाहिँ,
अनि मासु नै किन खानु, एक थाल चाउचाउ खायो त।
होइन र पनि सबैको बराबर थियो।
त्यो बराबरको कुरै छैन नि, खाएर सन्तुष्टि हुने मात्रै हो क्या त्यसमा।
मलाई चाहिँ के ओ एक्ज्याक्टली, मलाई चाहिँ
ट्याक्कैका
खाएर सन्तुष्ट, धेरै मजा आयो।
ठिक्क, म चाहिँ आज त झन् क्यामेरा छ म त टन्नै खानै पर्छ भनेर नै मलाई ठिक्क मजा आयो, खानु पनि स्वादिष्ट भयो, एकदम टेस्टी भयो।
इनफ हो।
लु त्यसो भने
मम्मीलाई मैले फेरि नो मिन्स नो भनेर सिकाएको छु है, म छोरी भए पनि कस्तो के केहरू खाँदैन भयो भने चाहिँ कि जबरजस्ती कि हुँदैन, आमाको माया सबैलाई त्यही हो कि, तर पनि कसैले एकदमै नो भनिरहेछ भने it's okay no नै हो क्या त्यो भनेको।
ए रोटी खाएको
फेरि मेरो चाहिँ नि मुखमा नि होइन नो भन्नु चाहिँ मेरो मुखको टुप्पोमै हुन्छ कि कसै मान्छेलाई केही नो नो भन्नु एकदमै कसैलाई कति अप्ठ्यारो लाग्छ नि है नो भन्नुको लागि, तर हजुरहरूले सिक्नुपर्छ है नो भन्नुको लागि चाहिँ।
जसलाई पनि त्यस्तै हुन्छ क्या।
होइन यस्तो कसै त खाउँ खाउँ लागि लागि पनि लजाइ लजाइ भयो भयो भन्छ नि त, त्यही भएर त्यस्तो भनेको
हामी त के को लजाउनु हौ
कुनै भयो भयो भयो।
होइन। मलाई त लाज लाग्छ हौ, के भयो
कुन
मलाई पनि असाध्यै लाग्छ के भएको।
हो, मेरो त बानी नै त भुटुक्क भएर
घरमा मम्मीसँग पनि छ्या त्यो चाहिँ गफै हान्नु भयो कसम होला किरे माई भगवती पनि
होइन। मम्मीसँग कोसँग भन्ने होइन नि त, बानी हुन्छ नि त मान्छेको लाज लाग्ने।
चम्मर होला त्यो भएको हावा।
तपाईँको लाज लाग्ने? तपाईँले लाज लाग्नु भनेको कहाँ हो भनौँ? ससुराली जाँदा मात्रै हो, लुरुक्क भएर बस्नु।
तर ससुरालीमा त लजाउनै पर्छ है,
ससुराली त झन् लाग्ने लाज त्यसै लागिहाल्छ नि, बुढीसँग त लजाउने मान्छे सासू ससुरासँग लजाउने।
ससुरालीमा त लजाउनै पर्छ है। फर्स्ट टु लास्ट खानु हुनेहरू चाहिँ उहाँहरू नै हो।
खाओस् न, खाओस्,
खानु खानु खानु, it it it.
यसो कुरुङ कुरुङ खानु कस्तो मिठो हुन्छ।
खाओ साथी हो, के गर्नु, खानु मन गर्छ।
जय
हो त कुरुङ कुरुङ सेतो
अब धेरै मोटो मोटो त भयो नि, के गर्नु र।
त्यो चाहिँ मलाई दिनु न त।
अब
अबे कस्तो रियाक्सन के आउँछ भने म खान्छु होला त्यहाँ पुरा भक्कु खेलाएर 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 खाएको होला।
कस्तो दामी।
अबे आज आएर चाहिँ मलाई यसरी गरिस् होइन अबुई भनेर दिइनस् होइन आज आएर मलाई
जुठो खाइदिनु हुँदैन त होइन,
अनि जुठो
दुसरो दिनु हुँदैन क्या।
किन दिनु हुँदैन? मलाई दे आ ए खाँदिनँ भनेर मलाई थाहा, उसलाई थाहा छ कि अन्त दे लास्ट हरामी हौ।
अनि
ए चम्बर होला।
जुठो दिनु भने साह्रै पाप लाग्छ।
जुत्तो दियो भने पाप लाग्छ क्या।
ए ल अबदेखि सानीको अगाडि नै होइन यस्तो मिठो खानेकुरा खान्छु अनि त्यस पछाडि ए सरी ल जुठो दियो भने पाप लाग्छ क्या भनेर यो कुरा म भन्नेवाला छु।
सानोलाई त लाग्दैन, ठुलोलाई हो
हो पाप लाग्छ कि लाग्दैन?
लाग्दैन।
कस्तो है मम्मी उसलाई उस्तो गर्छ भनेर
अनि तेरो जुठो सबै दलिन्छ।
होइन मैले
ल फेरि के भएको?
के भएको यो?
जुठो तेरो जुठो दलिस भन्नु।
म अलरेडी उयो
अब अघाएछ, अघि चाहिँ चुप्प लाग्यो गुवाम अहिले चाहिँ
जब अगाउँछ नि तर अघिदेखि निन्द्रा लाग्यो भुँडी ए के अरे भोक लाग्यो भनेको भनेको।
भोक लाग्यो। अनि 7:30तिर भात खाने बानी।
ए भोलि त्यो अचार लानु बिर्सिन्छु है मम्मी सम्झाउनु है।
ओए खाने भने खाइहाल्नु न उयो
नखान, no means
ए
उङ्गा
no, no
Exactly. No means no.
no, no means no.
उङ्गा न अचेनिम नानीको रहेछ।
अझ
Chi chi chi. Please be a proud Raimi क्या?
अचानिनको
अचानक हो। मर्निङ ए लिसा ल। देम भमको हो खाना नाना। देमको चाहिँ तली होला है। मैले के भने इमेजिन मैले गेस।
नाम फेरि भन्नु त,
देम भमको हो खाना न आम्मामामा देमको चाहिँ तली होला है।
कति चाहिँ मोटो
होइन।
कस्तो खान नपाएको भन्ने चाल्छु। भर पार पाएको।
म त भ्लग एन्ड गर्छु यार, यहाँ त हाम्रो सबै बेइज्जत हुन्छ। यो अनकट हाल्ने हो नि त फेरि कि, अनि मलाई मजा आउँछ। गाइस अब हेरिहाल्नु भयो होला हाम्रो मुकबाङ होइन, अब मात्र बोल्नु थालिरहेको छ किनभने अगाउँदै गइरहेको छ नि त।
आधी आधी
हेलो, यो चिकन पनि सकिन्छ है।
आधी काट्यो।
अब जस भ्लग एन्ड गरिसके पछाडि सकिन्छ भन्ने कुरा चाहिँ अब थाहा पाउनु होला।
ए दीक्षा खाऊ न।
अनि मलाई त योभन्दा बेसी केही पनि भन्नु छैन, किन भन्दा अरू बेला पनि बोली नै राखेको, हेरि नै राख्नु भएको। भोलि चाहिँ हामी जाँदैछौँ माइला र म कता कता, गेस पनि गर्नु होला कमेन्टमा।
छाडा छाडा खा।
सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्,
व्यस्त रहनुहोस्, स्वास्थ्य व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्।
धेरै धेरै तपाईँहरूलाई धन्यवाद।
अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मस्त।
मस्त मोला।